केटाहरूले प्रपोज हान्छ भने आफै हानिदिने हो नि, होइन?
यस्तो हुन्छ क्या, त्यो पछि त्यस्तो खालको फिलिङ्स आउँदै आउँदैन नि त। अनि मलाई चाहिँ अब यस्तो खालको चाहिँ आएको थिएन लगभग, होइन? भन्नाले अब मन पराउने अरू हुन्छ नि, तर आफूलाई मन पर्दैन नि त। अनि जस मलाई मन परेपछि कस्तो भयो भने अब म डिपली जान थाल्न पनि त सक्छु। भरे उसको अर्कै रहेछ भने त म त जोतमा फसेर फेरि वान साइड लभर हुन्छु, तनाव हुन्छ, क्रस मात्रै भनेर बस्नुपर्छ। सोध्नु त पऱ्यो नि त, पहिला माया गर्नुभन्दा अगाडि त मन पर्छ नि त। मन पर्ने बेलामा चाहिँ सोधेँ क्या, त्यो माया गरेपछि फेरि गाह्रो हुन्छ, ए यस्तो रहेछ भनेर, अनि फेरि त्यो अर्को रहेछ भनेर तनाव हुन्छ नि त। अनि मैले चाहिँ त्यो I love you त्यस्तो म बाँच्नै सक्दिनँ त्यस्तो टाइपले भनिनँ, होइन? मैले चाहिँ तपाईँको कोही छ भने चाहिँ ठिकै छ, तर कोही छैन भने चाहिँ मलाई तपाईँ राम्रो लागेको छ। अब तपाईँले त्यसमा अब तपाईँले मलाई मन पर्दैन भन्न पनि सक्नुहुन्छ, त्यहाँ मेरो अरू कोही छ भन्न पनि सक्नुहुन्छ, जे भन्न पनि सक्नुहुन्छ। मलाई मसँग रिलेसन राख्नै पर्छ भन्ने छैन, तर मलाई पनि त्यस्तो लाग्छ, तपाईँले पनि मलाई मन पराउनुहुन्छ जस्तो लाग्छ।